नमस्कार र फेरि पनि साइलु मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु र हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रै गाउँ हो है, बालासन पुल बजार पर्छ। यहाँ चाहिँ अस्ति सन्डेदेखिको भर्खरै ओपन टुर्नामेन्ट म्याच स्टार्ट भएको छ।
उहाँ चाहिँ हाम्रो काकीहरू जानुहुँदैछ ऊ पर दुईजना हो।
दाजु हजुर।
दुईजना अलिक मोटी मोटी हुनुहुन्छ हो, हिँड्नु अलिक गाह्रो पर्छ यता हाम्रो काकीलाई चाहिँ मेन है।
हामी चाहिँ आज एकदमै घुम्नु चाहिँ आएको छौँ। गरम भएकोले गर्दा चाहिँ यहाँ एकदम अर्ग्यानिक काँक्रा हो।
खिरा लिएर आएको, खिरा।
हाम्रोमा चाहिँ खिरा, यसलाई चाहिँ खिरा भन्दैन, काँक्रा भन्छ।
मधेसमा चाहिँ खिरा भनिन्छ।
मधेसमा खिरा, खिरा अलिक मसिनो पनि हुन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक काँक्रै हो हाम्रो।
यो चाहिँ बारीमै फलेको हो। उता दिल्लीतिर बाहिरतिर चाहिँ खिरा भनिन्छ यसलाई चाहिँ।
बारी। खिरा भन्छ।
आज स्कुटी ल्याउँदैछ त्यो पनि यस्तो अप्ठ्यारो बाटोमा।
यस्तो बाटो छ हेर्नुहोस् यहाँ, यी यस्तो बाटोमा चाहिँ कुदाउनु पर्छ। हेर्नु सक्नुहुन्छ यहाँ पछि पछि चाहिँ भान्जी छ हाम्रो, ऊ चाहिँ अलिक हिँड्नु उसलाई चाहिँ एकदमै गाह्रो परिरहेको छ हो। उनीहरू चाहिँ अब बेसी हिँडेर अब उयोहरू गर्दैन नि त। उनीहरू चाहिँ, ऊ चाहिँ पोखरेबुङको हो तर काम चाहिँ दिल्लीमा गर्छ है। उनीहरूको फ्यामिलीले नै, फ्यामिली ज्वाइँ र ऊ नै दिल्लीमा गर्छ। एकदमै तराई आइपुगेको छौँ है हामी चाहिँ तराई। कुन स्कुलको ड्रेस हो? सिडस। ए छुट्टी भयो। यहाँ दुईवटा नानी चाहिँ सिडस स्कुल पढ्दो रहेछ, छुट्टी भएर आएको अरे। यहाँ चाहिँ तोरीहरू पनि पुरा फलेको रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ। अर्ग्यानिक सब्जी हो यो चाहिँ हाम्रो एरियाको, एकदम हाम्रो गाउँघरको। हाम्रो कमान बस्तीमा चाहिँ यस्तो हेर्नु पाइन्छ। यहाँ हेर्नुहोस्, यो पोस्टकार्ड भयो होइन, यो चाहिँ फेरि के भन्छ पिण्डालु भयो, यो सिलाम भयो।
बाइक आउँदैछ अनि।
आज चाहिँ यस्तो साह्रो गरम छ कि मैले रातो क्याप पनि लगाएको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ माथि ग्लास पनि, सनग्लास पनि लाएर आएको छु। एकदमै गरम छ तर अहिले चाहिँ अलिकति घाम चाहिँ हराएको छ है। यहाँ तल आइपुग्दा झन् एकदमै गरम भयो। यो चाहिँ इन्टेक साइड नै पर्छ तर इन्टेककै चाहिँ होइन, अलिकति माथि पर्छ। यहाँ चाहिँ सिडरहरू पर्छ है, यो सबै टी गार्डन चाहिँ सिडरहरू पर्छ। यति एरिया चाहिँ अब मलाई पुरा मनपर्छ हौ यति एरिया चाहिँ है। यो एरिया चाहिँ एकदमै तल सिलगढीहरू जस्तो देख्छ है, सुकुनाहरू जस्तो हेर्न सक्नुहुन्छ। बालासन खोलाबाट चाहिँ यहाँ खोलाको छेउमा चाहिँ यहाँ हाइड्रो बनाएको छ नि त है, बनिएको छ। छौँ यहाँ हाइड्रो घुम्छु भन्दैछ यहाँ हाम्रो भान्जीहरू चाहिँ। यहाँ चाहिँ अब बालासन खोला हो है। यो बालासन खोला चाहिँ अब यो बालासन खोलाले चाहिँ अब धेरैजनाको गुजारा भएको छ। यहाँ मात्रै नभएर चाहिँ सिलगढीसम्म है, यहाँको गिटी बलौटा भयो है, मेटल्सहरू जे पनि ले चाहिँ अब यो हाम्रो जुन बालासन खोलाको फेदी फेदीमा अब छेउछेउमा बस्नेहरूले चाहिँ अब प्रायः होइन एउटा घरको रोजीरोटी चल्छ है यो बालासन खोलाको। अब कतिवटा मेटल्सहरूले चाहिँ है यहाँ बलौटाहरू थुपारेर त्यो घरहरू बनाउँदा यहीँदेखिकै सप्लाई हुन्छ यहाँ मेटल्सहरू चाहिँ हो। त्यो बाहेक चाहिँ यो खोला चाहिँ सिलगढीमा गएर चाहिँ सिलगढीसम्मको उयोहरूलाई पनि अब मान्छेहरूलाई है अब सहायता पुऱ्याएको छ। यहाँ हेर्नु सक्नुहुन्छ, यी यसरी थुपारेको छ बालुवाहरू हो, यसरी थुप्रै थुप्रै थाक पारेर थुपारेको छ, आफ्नो आफ्नो होला होइन। होला हौ सायद यहाँ सिडरमुन्डा रम्बुकहरूतिर घरहरू बनाउँदा है त्यतातिर लान्छ होला। यहाँनिर रोड पनि छ हेर्नुहोस्, यहाँ खोलामै आउँदो रहेछ हौ, यहाँ रोड पनि रहेछ। भ्लगहरू तपाईँहरूलाई के कस्तो लाग्दछ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु र मन पराइदिनु हुँदैछ पनि। र साइलु मुखिया युट्युब च्यानललाई सधैँ यसरी नै माया गरिदिइरहनु हुन्छ भनेर पनि एकदमै आशा राखेको छु है। म चाहिँ प्रायः गाउँघरकै भिडियोहरू बनाउनु मन लाग्छ है, मेरो प्रायः गाउँघरकै छ भ्लगहरू पनि। घुम्नु पाउँछ भैयाजी? पाउँदैन?
किन? हजुर हजुर दिन्छ? ए आज चाहिँ दिँदैन? ए अस्ति त हामी घुम्यो नि त।
एकछिन जान्छु नि अन्त भन्नु।
हुँदैन हुँदैन, को आउनुभएको छ होला नि त? हो, मान्छे आउनुभएको छ।
ए मान्छे
ए हुन्छ हुन्छ हुन्छ, भोलि चाहिँ आउँछु नि त ल। अस्ति हामी घुम्यो नि त अस्ति त। अँ ठिकै छ ठिकै छ, हुन्छ। मान्छे आएको छ अरे माथिबाट कि दिँदैन अरे। लु अब यहाँ हाइड्रो घुम्नु भनेको थियो हो, यहाँ इन्चार्जहरू आउनु भएको छ अरे, त्यो भएर चाहिँ हामीले घुम्नु पाएन हो। अन्त चाहिँ फर्किँदैछौँ हामी यसरी। यहाँ चाहिँ अम्बक पुरा फलेको छ नि, मलाई पनि देऊ है एउटा, पाकेको देऊ न मलाई त। चढ न अनामिका, हौ चढ्नु सक्छौ रुखमा? के ए हिँड न देखाइदिन्छु म। अम्बकमा चाहिँ एकदमै गुलियो चढिसकेको छ, एकदमै मिठो छ यो अम्बक चाहिँ। टर्रो चाहिँ यहाँ टर्रो देख्नुहुँदैछ, तर यसमा गुलियो चढिसकेको छ, मिठो रहेछ। हामीले यहाँ तल हाइड्रो पनि घुम्न आएको थियो हो, इन्टेकको हाइड्रो पनि, तर त्यहाँ चाहिँ आज दिनु भएन हो गार्डहरूले। माथिबाट इन्चार्जहरू आउनुभएको छ अरे नि त, को भिजिटमा आउनुभएको छ अरे, कुनै दिन आउनुहोस् भन्यो र हामी चाहिँ यसरी फर्किँदैछौँ, घुम्नु पाएन हाइड्रोभित्र चाहिँ। अस्ति भनिसकेँ होइन, मेरो चाहिँ हाम्रो चाहिँ गाउँमा जो पनि आउँछ घरमा पर्पाउनु आउँछ, इन्टेक जाउँ भन्छ अन्त भनेर मैले भनिसकेको छु। तर आज पनि आउनु चाहिँ हामी इन्टेकै आएको छ। म त वाक्कै भइसकेको छु इन्टेक आएकोले हो। अन्त बहिनीहरूले जाउँ न भन्यो नि त, अन्त त्यो भएर आएँ। ए यस्तो खाँदै नै अम्बक, टर्रो अम्बक खाँदै घुम्दैछौँ हामी चाहिँ। गरम हुन्छ भनेर छाता लिएर आएको थियो नि त हामीले यो रुखको फेदमा चाहिँ छाता लुकाएको छौँ है, भारी भयो नि त बोक्नु। गाडी हुन्छ गाडी
काँक्रो त खान्छौ नि, तर के रे फोड्छौ?
हिँड्छौ तल माग्नुपर्छ। यहाँ पारी पारी चाहिँ नागरीहरू पर्छ है। म चाहिँ एकदमै नागरीको नजदिक आइपुगेको छु, किनभने इन्टेकको सिधा माथि चाहिँ नागरी मेरो बाटोघाटोमा पाउने, भोकै चाहिँ हुँदिनँ। आज मैले खाना बेसी खाइनँ होइन, खानु मन लागेन, अब त भोक लागेको जस्तो भयो। अम्बक पाएँ, हेर्नु सक्नुहुन्छ, एकदमै गुलियो पसेको रहेछ बिच बिचको चाहिँ। अस्ति मैले तपाईँहरूलाई एउटा अजिङ्गरको ढुङ्गा हालेको थिएँ है, जो चाहिँ मेरो दिनको अलिकति अगाडि छ है, अब हेर्नु सक्नुहुन्छ। मलाई चाहिँ एकदमै अजिङ्गर जस्तो लाग्यो, तर त्यसमा कमेन्ट पनि आएको थियो होइन, साथीभाइले पुरा सोध्यो। यहाँ देख्नु सक्नुहुन्छ, ए
यो हेर्छु नि
लु हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नुहोस् त, यहाँ
सेम रहेछ नि।
अजिङ्गर होइन,
यस्तै हो यो है।
ए आज चाहिँ म एकदमै क्लोजमा आएको छु, हेर्नु सक्नुहुन्छ।
आँखा पनि रहेछ।
उयो पनि देखाइदिएन, ओडार पनि देखाइदिएन।
ए देखेन नि, ए
ए सेम पो रहेछ त नि।
मुख पनि छ त्यो इन्टेकको रोडमा चाहिँ छ।
ए यो त ओडार पो रहेछ त है।
यो चाहिँ मेरो क्यामेरामा एकदमै क्लियर आएको थियो।
एक्सक्युज मी।
सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ यो मेरो पछि।
सेम पो रहेछ त हौ फेरि है, देख्दा देख्दा त।
फेरि अँध्यारो पायो त, यी हेर्नु सक्नुहुन्छ, अजिङ्गर हो यो चाहिँ, अजिङ्गरको सेपमा छ हो। तर यो मेरो क्यामेरामा चाहिँ यसरी आएको छ, जसको क्यामेरामा, तर झस्सै हेर्दा चाहिँ मान्छेले चिन्दैन यो हो। अन्त यिनीहरू यो मेरो भिडियो हेरेर चाहिँ यो पनि हेर्नु आउँछु भनेर चाहिँ आएको आज। त्यो अस्ति जुन अजिङ्गर भएको ढुङ्गा मैले भिडियो गरेको थिएँ, भ्लग बनाएको थिएँ है, छोटो भ्लग बनाएको थिएँ। मलाई थुप्रै कमेन्ट्सहरू आयो होइन, उयोहरूमा आयो, मेसेजहरू पनि आएको छ होइन। अन्त त्यो म मेरो एकजना दार्जिलिङबाट साथीले गर्नुभएको रहेछ, मेरो साथी है सन्तोषी, उसको चाहिँ मैले मेसेज धेरै दिन बादमा हेरेँ, त्यस्तो हुन्छु म बिजी है कोही बेला। अन्त पछि हेरेको त त्यो कहाँ हो भनेको चाहिँ यो चाहिँ इन्टेकमा हो। मैले त्यसमा पनि अलिकति भिडियो पछिको हेरेन रहेछ साथीले, मैले त्यसमा पनि भनेको छु यहाँ इन्टेकमा है। त्यो आज चाहिँ यहाँ उयोहरू पनि बहिनीहरू भान्जीहरू पनि आउँछु भनेर हेर्नु आयो हो। अन्त तपाईँहरूलाई मैले भनिसकेको छु, त्यो चाहिँ एकदमै छेउबाट हेर्दा र एकदमै याद गरेर हेऱ्यो भने चाहिँ एकदमै सेमै देख्नुहुन्छ, नभए त्यसरी नर्मल हिँडेर आयो भने चाहिँ त्यो चिन्दैन हो हतपत। अन्त मलाई चाहिँ सेम अजिङ्गरै लागेको छ, तर प्रायःलाई लागेको रहेछ। मलाई कमेन्टहरू आएको छ, मेसेन्जरमा मेसेजहरू गर्नुभएको छ है। त्यो चाहिँ इन्टेकमा हो है ल, इन्टेकको रोडमा। यहाँ चाहिँ सब इन्टेक भन्छ। यहाँ चाहिँ प्रायः होमस्टेहरू बनिँदैछ, यसरी हेर्न सक्नुहुन्छ। एकदमै घुम्नुको लागि प्लेस चाहिँ एकदमै दामी छ हौ यहाँ चाहिँ।
यहाँ आउनुहुन्छ उयसमा चाहिँ, सिजन सिजनमा चाहिँ आउनुहुन्छ, यस्तै न्यु इयरहरू भयो है, 26 जनवरीहरूतिर चाहिँ। यहाँनिर खोलाहरू पनि छ हो, खोलाहरू छ, बाटोघाटो पनि एकदमै राम्रो छ। बाटोघाटो पनि तपाईँहरू आउनु सिडरमुन्डा भएर आउनुभयो भने चाहिँ सोनादाबाट आउनुपर्छ, तर बाटो चाहिँ एकदमै अलिकति रफै छ भन्दै थियो त्यहाँको बाटो चाहिँ। तर हाम्रो बालासनबाट आउनुभयो भने चाहिँ अलिकति चाहिँ हिँड्नुपर्छ हो, अलिकति चाहिँ हिँड्नुपर्छ। बाटोहरू चाहिँ यस्तो एकदमै एकदमै दामी छ। यहाँनिर त सबै प्रायः होमस्टेहरू बनिँदैछ। सन्डे हाट लाग्छ यहाँनिर, यहाँ तल चाहिँ सन्डे हाट पनि लाग्छ, सिलगढीकोहरूले लगाउँछ है, सिलगढीको भैयाहरू आउँछ। अन्त एकदमै सस्तो हुन्छ अरे। हामी चाहिँ फर्स्ट एक दुईपल्ट आयो, त्यहाँदेखि त आएको पनि छैन। यहाँ सब होमस्टे हेर्नुहोस् है, एकदमै राम्रो भएको छ। हाम्रो गाउँघर पनि टुरिस्ट प्लेस भइसकेको छ है साथीहरू, आउनु सक्नुहुन्छ। अन्त यहाँनिर तलनिर पनि छ होमस्टे एउटा, त्यहाँनिर चाहिँ स्विमिङ पुलहरू पनि छ। तपाईँहरू मे जुनमा तपाईँहरू यसको लागि पनि आउनु सक्नुहुन्छ। स्विमिङहरू गर्नु गरममा चाहिँ अब तपाईँहरू टाइम लिएर आउनु सक्नुहुन्छ, गरम महिनामा पनि, मे जुनमा पनि एकदमै राम्रो बनेको छ। तर मैले यो ब्रिज चाहिँ तपाईँहरूलाई धेरैपल्ट राखिसकेको छु है। अब के गर्नु, साथीभाइले यतै जाउँ भन्छ, इन्टेकै जाउँ भन्छ, इन्टेकै मन पराउँछ, त्यो भएर इन्टेकै आउँछौँ हामी हो। हाम्रो नजिक पनि, अब यहाँ पैसा पनि परेन होइन, जति बेला आएर जाँदा पनि भयो। हामीले त आज इन्टेक आउँदा चाहिँ काँक्रा पनि लिएको थियो, तर यसको चाहिँ साइजै मिलेकै छैन हो। अब चाहिँ ऊ तल गएर चाहिँ खानुपर्छ, पुरा गरम हुन्छ नि त यहाँ चाहिँ, त्यो भएर चाहिँ यो चाहिँ मेरो घरमा भनेको। अगाडि अगाडि चाहिँ दिदीहरू साथीहरू पत्तै गरेको छैन यो काँक्रालाई चाहिँ। अब एकदमै घाम अलिकति कम्ती भएको छ नि त अहिले चाहिँ, घाम कम्ती भएको कारणले गर्दा चाहिँ यो काँक्रा बिर्सिराखेको छ, हेर्नु सक्नुहुन्छ। हावा चाहिँ एकदम बिर्को चल्दैछ, यहाँ बस्नु चाहिँ एकदम मजाले हावा चल्दैछ। यहाँ चाहिँ मान्छे हिँड्दा मजा आउँदो रहेछ यसरी बस्नु चाहिँ, पोख्रोमा हल्लाएको जस्तो हुँदो रहेछ। हावा चाहिँ दामी चल्दैछ, हेर्नु सक्नुहुन्छ। मेरो नानीलाई मुन्टाहरू लगाएको हुँदैछ। कोही बेला चाहिँ यसरी शान्ति भएर यसरी मजाले यसो हावामा बस्नु आनन्द मिल्छ क्या। हामी चाहिँ अब फर्केकै, इन्टेकबाट फर्किँदैछौँ होइन, एकदमै फ्री टाइममा है। हामी अहिले मजाले 12 बजीको खानाहरू खाएर चाहिँ निस्केको नि त। अन्त त्यो भएकोले गर्दा यहाँको ढुक्कैले आउँदा पनि भयो होइन, नजिकको। गलेर चाहिँ खतरा पनि भयो है आज चाहिँ। साथीहरू दिदीहरू चाहिँ अगाडि छ, बहिनीहरू। यहाँ पनि सिटरपट्टि पनि टी गार्डन चाहिँ बन्द छ नि त, त्यो भएर यहाँ तल तल चाहिँ पुरा जङ्गल भएछ। नभएदेखि यहाँको चाहिँ एकदमै दामी हुन्छ, गाछहरू सट्टै मिलेको, सुकुनाहरू जस्तो हो, प्लेन्स जस्तो छ, प्लेन साइड जस्तो देख्छ यहाँ चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले चाहिँ हामी एकदमै थाकेर हाम्रै गाउँ है यहाँ बालासन पुल बजार, यहाँ हाम्रै भाइ बहिनीको रेस्टुरेन्टमा चाहिँ एकछिन थकाइ मारिरहेको छौँ हो। यहाँ चाहिँ धोद्रे बालासन, यहाँ अहिले फुटबल म्याच पनि हुन थालेको छ है, यस्तो सन्डेदेखि चाहिँ स्टार्ट भएको छ। यहाँ कतिजनाले त चिन्नुहुन्छ होला, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रै बालासन पुल बजार, अघि मैले ग्राउन्ड पनि देखाइसकेको छु तपाईँहरूलाई है। अन्त यहाँ चाहिँ तपाईँहरूले यहाँ धोद्रे बालासन पुल बजार फास्ट फुड, यहाँ चाहिँ एकदमै यो ग्राउन्डदेखि अलिकति तलतिर छ। यहाँ चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ एकदमै, यहाँ चाउमिन पनि पाउनु सक्नुहुँदो रहेछ, चप है, यसरी नै मोमो टाइपको समोसा सबै पाउनु हुने रहेछ, पाउनु सक्नुहुने रहेछ। यहाँ चाहिँ मेरै भाइ बहिनीको दोकान हो, यहाँ चाहिँ रेस्टुरेन्ट हेर्नु चाहिँ यहाँ मसिनो दोकान पनि छ हो। अन्त यहाँबाट चाहिँ इन्टेक जान्छ, हामी चाहिँ यहाँ गएर आएको। यहाँ उकालो चाहिँ अब हाम्रो गाउँ जान्छ।